अब शुभकामना मन्तव्यको क्रममा म यसै खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष साथै यस आयोजना भइरहेको खिजीदेम्बा कप सञ्चालन गरिरहेको पवित्र युवा क्लबका उपाध्यक्ष श्री टंकराज सुनुवारज्यूलाई हामीले पनि यस स्टेजमा आएर म आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक, यस पवित्र युवा क्लबका सचिव, चण्डेश्वरी माविका शिक्षक हिक्मत कुमार सुनुवारज्यूलाई। आजको यस खिजीदेम्बा कप 2081 खुल्ला पुरुष तथा महिला फुटबल प्रतियोगिताका सभा अध्यक्ष, पवित्र युवा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व भविराज सुनुवारज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका उपसभापति, चम्पादेवी गाउँपालिकाको दुई दुई पटक निर्वाचित गाउँपालिका अध्यक्ष आदरणीय भद्र बलात्मी, युवा नेतृत्व आदरणीय नवराज केसीज्यू, यसै गरी यस कार्यक्रमका विशिष्ट अतिथि खिजीदेम्बा गाउँपालिकाका कार्यकारी प्रशासकीय अधिकृतज्यू, यसै गरी यस कार्यक्रमका अतिथि खिजीदेम्बा गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष सुरेन्द्र शङ्कर घिमिरेज्यू, वडा नम्बर 5 का वडाध्यक्ष रामकुमार सुनुवारज्यू, वडा नम्बर 7 का वडाध्यक्ष डिलीराम बस्नेतज्यू, कार्यपालिका सदस्य दुर्गादेवी सुनुवारज्यू, यस कार्यक्रमका अतिथि विभिन्न पार्टीका प्रतिनिधि, नेकपा एमाले कोशी प्रदेशका निवर्तमान सदस्य सुदीप सुनुवारज्यू, नेकपा एमाले जिल्ला कार्य समितिका सदस्य चकेन्द्र दास सुनुवारज्यू, नेपाली काङ्ग्रेस खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 का वडा उपसभापति धनराम सुनुवारज्यू, त्यसै गरी खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 का वडा सदस्य रिन्जु शेर्पाज्यू, ज्योति नेपालीज्यू, पदमबहादुर सुनुवारज्यू र खिजीदेम्बा गाउँपालिका शिक्षा शाखाका स्रोत व्यक्ति बुद्धिराज मुलिचाज्यू, यसै गरी योजना शाखाका डेटराज पहाडेज्यू, यसै गरी जसपा नेपालका नेता आदरणीय निर्मल सुनुवारज्यू, यसै गरी विभिन्न क्लबबाट पाल्नुभएका पदाधिकारीज्यूहरू, शिक्षकज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, स्वास्थ्य कर्मीज्यूहरू र यस फुटबल खेललाई भव्य र सभ्य तुल्याउनको निम्ति विभिन्न ठाउँबाट पाल्नुहुने र यस कार्यक्रमलाई, यस खेललाई सहयोग गर्नुहुने सहयोगी दाताज्यूहरू र यस खेललाई भव्य र सभ्य बनाउनको निम्ति पाल्नुहुने आदरणीय मुवा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण खेलाडी साथीहरूमा खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 को अध्यक्षको तर्फबाट र यस आयोजक पवित्र युवा क्लबको उपाध्यक्षको तर्फबाट र म व्यक्तिगत टंकराज सुनुवारको तर्फबाट स्वीकार्नुहोस्, यहाँहरूलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज धेरै समयपछि खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 मा हामीले फुटबल आयोजना गरिरहेका छौँ। मलाई लाग्छ म यस खिजीदेम्बा गाउँपालिकाको जनप्रतिनिधि, खिजीदेम्बा गाउँपालिकाको वडा अध्यक्ष भएको 7.5 वर्षको दौडान चलिसक्दैछ र यो दौडानमा हामीले खिजीदेम्बा गाउँपालिकाले फुटबल क्षेत्रमा के कतिका आयोजनाहरू गर्यौँ, फुटबलमा रुचि राख्ने खिजीदेम्बा गाउँपालिकाको युवा युवतीहरूका निम्ति के कति बजेटहरू हामीले उपलब्ध गरायौँ, प्रतियोगिता कति गर्न सक्यौँ, प्रतियोगितामा सहभागिता कतिको मात्रामा गराउन सक्यौँ भन्ने कुराको मूल्याङ्कन म आफैले पनि गर्ने गरेको छु। किनभने अघि नै सुदीप सुनुवारज्यूले भनिसक्नुभयो, म केही वर्ष पहिला युवा अवस्थामा धेरै ठाउँमा फुटबल खेलेर म छिमेकी जिल्लाहरू, अन्य जिल्लाहरू र विभिन्न ठाउँमा फुटबल खेल्दै म आफै पनि हिँड्थेँ। त्यस अर्थमा पनि होला खिजीदेम्बा गाउँपालिकाको फुटबलमा लगानी धेरै कम छ। यो 7.5 वर्षको अवधिमा खिजीदेम्बा गाउँपालिकाको लगानीमा बोजेटरमा हामीले एकचोटि फुटबल खेलाएका थियौँ, सायद मलाई लाग्छ त्यो 2077 सालतिर हुनुपर्छ। र त्यसपछि खिजीदेम्बा गाउँपालिकाले फुटबल खेलमा कुनै पनि बजेटहरू छुट्याइएको पनि छैन र प्रतियोगिता आयोजना गरिएको पनि छैन। त्यसकारणले म के भन्न चाहन्छु भने फुटबल खेलमा हामीले जसरी रुचि राखेर एउटा टुर्नामेन्ट गर्दाखेरि 1 लाख रुपियाँ राखेर प्राइस राखेर गेम खेलाउँदाखेरि 14 टिमको सहभागी छ, यो चान्चुने सहभागी होइन। त्यसकारणले खिजीदेम्बा गाउँपालिकाको युवा युवतीहरूको चाहना कहाँ छ, त्यो चाहनालाई हामी जनप्रतिनिधिहरूले कसरी समेटेर जाने, लगानी कसरी गर्ने, यदि फुटबल खेललाई व्यावसायिक बनाउने हो, प्रदेशमा हाम्रो खेलाडीहरूको सहभागिता जनाउने हो र प्रदेश मार्फत राष्ट्रिय रूपमा पनि हाम्रो खिजीदेम्बाको खेलाडीहरूलाई त्यहाँसम्म व्यावसायिक फुटबल खेलाउनको निम्ति अझै पनि अगाडि बढाउने हो भने हाम्रो यति लगानीले हामी त्यहाँसम्म पुर्याउन सक्दैनौँ। तपाईँहरूले देखिहाल्नु भएको छ, खिजीदेम्बा गाउँपालिकामा हामी जति पनि फुटबल खेलाउँथ्यौँ त्यसको लागि एउटा ग्राउन्ड थिएन। त्यो ग्राउन्ड नेपाल सरकारको लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछिको पहिलो सरकारले भोजेटारमा एउटा ग्राउन्ड निर्माण गरेको छ। यो ग्राउन्ड पनि हामीले भर्खरै भर्खरै मात्रै लिखुचारको बजेट जुन आयोजना प्रभावित क्षेत्रको लागि बजेट उपलब्ध हुन्थ्यो, त्यो बजेटलाई हामी सबैको सहमतिमा सहकार्यमा सबै राजनीतिक दल खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 को सबै आम नागरिकको आम भेलाबाट बजेट छुट्याएर हामीले यो ग्राउन्ड यहाँसम्म ल्याउन सफल भएका छौँ। देख्नु भएको छ, यो ग्राउन्ड अहिले पनि पुरा भइसकेको छैन। यो ग्राउन्ड मर्मत गर्नलाई, यो ग्राउन्ड अझै पनि हामीले फाइनल चरणमा पुर्याउनलाई अझै पनि हामीले 50-60 लाखदेखि 1 करोड पैसा खर्च गर्नुपर्ने अवस्था छ। तर गाउँपालिका र वडाबाट यो बजेट सम्भव छैन, वडाबाट त सम्भव छैन, गाउँपालिकाले पनि अहिलेसम्म ग्राउन्ड निर्माण र ग्राउन्ड मर्मतको लागि कुनै पनि बजेट छुट्याइएको अवस्था छैन। हामीसँग वडामा सीमित बजेटहरू छन्। सीमित बजेटका बावजुद पनि हामीले यो आयोजनाको लागि खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 लाई परेको बजेटबाट वडा नम्बर 3 ले यो आर्थिक वर्षमा 1,50,000 मात्रै बजेट छुट्याएका हौँ। 1,50,000को बजेटले यत्रो आयोजना सञ्चालन गर्न सम्भव छ कि छैन तपाईँहरू सबैले देखिरहनु भएको छ। त्यसकारण हामीले फुटबल आयोजनामा र फुटबल खेललाई चासो राख्ने, फुटबल खेललाई माया गर्ने हाम्रो आदरणीय सहयोगी मनहरूलाई हामीले सहयोगका निम्ति आह्वान गर्यौं र उहाँहरूले पनि सहयोग गरेर यो खेल खेल्न सम्भावना भयो। अघि नै उद्घोषकज्यूले भनिसक्नुभयो, हामीसँग 3.5 लाख जतिको पैसा हाराहारीमा उठिसकेको छ, यकिन मलाई थाहा छैन, त्यो सबै जोडेर हामीले यो खेल आयोजना गरेका हौँ। त्यसकारण म के भन्न चाहन्छु भने खिजीदेम्बा गाउँपालिकाले खेल क्षेत्रमा छुट्याइएको जुन बजेट छ यो हाम्रो युवा युवतीहरूको खेल क्षेत्रमा पर्याप्त बजेट होइन। त्यसकारणले म आज के भन्छु भने हामीले अझै पनि खेल क्षेत्रमा लगानी गर्नुपर्ने बजेट बढाउनुपर्छ। जसरी हामीले शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, अन्य क्षेत्रमा बजेट राख्छौँ, त्यसै गरेर खेलकुद क्षेत्रमा पनि निश्चित पर्सेन्ट तोकेर एउटा बजेट राख्यौँ भने मात्रै हामीले खेलकुद क्षेत्रलाई अगाडि बढाउन सक्छौँ। हामीले छिमेकी गाउँपालिकाहरूमा हेर्ने हो भने यो बजेटको आकार खेलकुद क्षेत्रमा धेरै ठुलो छ। त्यो यहाँ भन्दाखेरि हाम्रो खिजीदेम्बा गाउँपालिकाको बजेट अझ धेरै कम छ र यो बजेट भन्नु पनि म आफैलाई पनि अलिकति सरम लाग्छ। त्यसकारणले म के भन्न चाहन्छु भने यो खेल हेर्नको निम्ति तपाईँहरू टाढा टाढा आउनु भएको छ, तपाईँहरूले खेल कतिखेर सुचारू होला भन्ने छ। मलाई धेरै लामो कुरा गर्नु छैन, बोल्नु त धेरै थियो, तर बोलेर मात्रै भएन, सुनिदिने मान्छेहरू पनि चाहियो। त्यसकारण म के भन्छु भने आगामी दिनहरूमा खेल क्षेत्रलाई हामी व्यवस्थित र मर्यादित बनाएर लान्छौँ। अघि नै सुदीप सुनुवारज्यूले पनि भन्नुभयो, ग्लोबलाइजेसन र लोकलाइजेसनको कुरा पनि गर्नुभयो। जबसम्म हामीले विश्वव्यापीकरणमा जानलाई स्थानीयकरण हुँदैन तबसम्म विश्वव्यापीकरण हुँदैन। जबसम्म स्थानीय तहमा खेलकुदका गतिविधि हुँदैनन्, त्यहाँका प्रतिभाहरू पहिचान हुँदैनन् र ती मान्छेहरूलाई सेलेक्सन गरेर हामी माथिसम्म लान सकिँदैन। त्यसका लागि भए पनि हामीले स्थानीयकरणमा हाम्रो स्थानीय आफ्नो खेलकुदको गतिविधिहरू अगाडि बढाएर लानुपर्छ। यसमा हामीले जसरी पहिला पहिला हामीले पुरुष मात्रै फुटबल प्रतियोगिता गर्दै थियौँ, वडा नम्बर 7 को वडा अध्यक्षले भन्नुभयो हामीले नारामा भन्ने बेलामा महिला पुरुष बराबरी भन्छौँ, तर त्यो कहीँ पनि भएको छैन भन्नुभयो। हामीले एउटा सुरुवात मात्रै गर्यौँ, तर त्यसमा पनि फेरि महिलालाई किन चाहिँ पुरस्कार थोरै, पुरुषलाई किन पुरस्कार धेरै भन्ने खालका एउटा चाहिँ तपाईहरुको विचार पनि प्रकट भएका छन्। हो, हामीले यसपालि त्यही गर्यौं, किनभने हामीलाई पनि के लागेको छ भने हामीले महिलालाई पनि 1 लाख पुरस्कार राख्यौं भने राख्न नसक्ने भन्ने थिएन, तर राख्थ्यौं। तर कतै कतै महिलाको फुटबल खेल भर्खरै भर्खरै मात्रै सुरु भएको छ। हामीले 1 लाख पुरस्कार राख्दै गर्दाखेरि भोलि दुई टिम मात्रै सहभागी भयो भने दुईटै टिम खेलाएर 1 लाख रुपियाँ पैसा वितरण गर्नुपर्ने अवस्था आयो भने यसले पनि नकारात्मक सन्देश जान्छ भनेर यो पहिलोचोटिको लागि हामी यो गरेका हौँ। अब आइन्दादेखि हामीले यो खेलकुद गर्दाखेरि जुन महिला टिम 5 टिम सहभागी हुनुभयो, अर्कोचोटिबाट यो बढेर 10 टिम पुग्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। अर्कोचोटिबाट महिलालाई पनि हामीले खेलकुद क्षेत्रमा विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गर्छौँ र आगामी दिनमा गाउँपालिकाले खेल क्षेत्रमा, फुटबल क्षेत्रमा विशेष गरेर बजेट विनियोजन गर्नको निम्ति अघि नै 5 नम्बर अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। हामी आफै पनि पहल गर्छौँ, कार्यकारी अधिकृतज्यूले पनि भनिसक्नु भएको छ। त्यस कारणले गर्दा अब हामी प्रत्येक वर्ष यो खिजीदेम्बा कप आयोजना गर्छौँ। कारणवश आज यस खेलकुद प्रतियोगितामा खिजीदेम्बा गाउँपालिकाका श्रद्धेय अध्यक्ष गम्बु शेर्पाज्यूको पनि उपस्थिति हुने कुरा थियो र निम्तो पनि हामीले गरेका थियौँ। उहाँलाई चाहिँ डेङ्गी लागेको कारण उहाँ काठमाडौँमा उपचार गराइरहनु भएको छ, त्यस कारणले उहाँ उपस्थिति हुन सक्नु भएन। मलाई लाग्छ उहाँले कतै कहीँबाट हाम्रो मिडियाबाट हेरिरहनु भएको छ भने हामीले जसरी वडाको प्रयासबाट र व्यक्तिहरूको सहयोगको प्रयासबाट सहयोगबाट यति ठुलो कार्यक्रम हामीले गरिराखेका छौँ। आगामी वर्षमा हामीले यो कार्यक्रमलाई थप यो बेल्टमा नै फुटबलको एउटा चाहिँ ठुलो धनराशि खर्च गरेर फुटबल खेलाउनको निम्ति गाउँपालिकाले प्रयास गर्नेछ भन्ने हामीलाई लागेको छ। उपाध्यक्षज्यू पनि कामको सिलसिलामा उहाँ चाहिँ आफ्नो प्रदेशको राजधानी विराटनगरमा हुनुहुन्छ। उहाँले पनि हेर्दै हुनुहुन्छ भने अर्को वर्ष महिला फुटबल प्रतियोगिताको लागि के कति बजेट विनियोजन गर्ने पक्कै पनि उहाँले मनमा नै सोचिराख्नु भएको छ। हामी खिजीदेम्बा 3 का सम्पूर्ण क्लबका पदाधिकारीदेखि लिएर खेलप्रेमी साथीहरूले यो कुरालाई तपाईँ माझसम्म दर्शाइरहेका छन् मिडिया मार्फत। अब हामी खिजीदेम्बा गाउँपालिकाले फुटबलको क्षेत्रमा आज यहाँ आयोजना मात्रै गरेको होइन, हामी छिमेकी गाउँपालिका, छिमेकी जिल्लाहरूमा फुटबल खेल आयोजनामा सहभागी हुँदै गर्दाखेरि पनि अहिलेसम्म हामीले व्यक्तिगत रूपमै खर्च गरेर गएका छौँ। कोही बेला क्लबबाट, कोही बेला दात्री संस्थाहरूबाट, कोही बेला विभिन्न चाहिँ सङ्घ संस्थाबाट र व्यक्तिगत खर्च गरेर भए पनि हामीले धेरै लामो लामो ठाउँसम्म पनि फुटबल खेल्न लाखौँ खर्च गरेर गएका छौँ। यो पीडा यहाँहरू सबैले बुझिदिनु हुनेछ भन्दै आजको यस खेलमा सहभागी सबै खेलाडी साथीहरूलाई पनि म एउटा के अनुरोध गर्न चाहन्छु भने फुटबल खेल अघि नै अनुशासन खेल पनि भनिएको छ। फुटबल खेलमा कहिलेकाहीँ नसोच्दा नसोच्दै पनि दुर्घटना हुन सक्छ, किनभने यो फुटबल खेल अरू जसरी भलिबल जसरी एउटा टिम एक कोर्टमा अर्को टिम अर्कोमा खेल्ने एउटा खेल होइन। यसमा चाहिँ तपाईँहरू छासमिस गरेर एउटाको खुट्टाबाट अर्कोले बल लिने क्रममा ठोकिने, लड्ने अन्यथा धेरै कुराहरू हुन सक्छन्। तपाईँहरू जोगिएर खेल्नुहुनेछ। कतै कसैबाट ठोकिए पनि तपाईँहरूले चाहिँ यो कुरालाई खेल हो, यो भित्रमा यस्तो हुन सक्छ भनेर यसलाई सामान्य रूपमा लिएर खेलमा विवाद ननिकालिकन तपाईँहरूले खेल अगाडि बढाउनु हुनेछ। रेफ्रीले पनि 100% कुरा देखिहाल्छ भन्ने छैन, कहिलेकाहीँ मानवीय त्रुटि हुन सक्छ। त्यो त्रुटिलाई तपाईँहरूले पनि मनन गरेर रेफ्रीले जे निर्णय दिनुहुन्छ त्यो निर्णयलाई आधार मानेर अगाडि बढ्नुभयो भने हामीलाई आगामी दिनमा खेलकुद क्षेत्रलाई अझै अगाडि बढाउनको निम्ति हामीलाई पनि प्रोत्साहन हुन्छ, हामीलाई पनि एक किसिमको हौसला हुन्छ। तर यो खेलमा तपाईँले बिचमा विभिन्न किसिमको विवाद निकालेर झै झगडा, गेम छोड्ने आदि इत्यादि भयो भने खेलमा लगानी गर्ने र आयोजना गर्ने टिमहरूलाई पनि, आयोजना गर्ने सङ्घ संस्था क्लबलाई पनि कतै यो खेलले अनुशासन भन्दा पनि द्वन्द्व र झगडा बढी सिर्जना गर्छ भन्ने लाग्ने वातावरण तपाईँहरूले गराउनु हुने छैन भन्ने पूर्ण विश्वास राख्दै तपाईँहरूलाई यो आजको यस खेलमा सहभागी सबै टिमलाई उत्तरोत्तर प्रगति र सबैले राम्रो खेल प्रस्तुत गर्न सक्नु भन्ने शुभकामना सहित यसपछि उद्घाटन खेल हुन्छ र उद्घाटन खेल लगत्तै हामीले महिला फुटबल खेलको फाइनल चरण हुँदैछ र उहाँहरूलाई पनि खिजीदेम्बा आयोजक टिम वडा नम्बर 3 का आयोजक टिमका बी र खिजी फ्लाटे 5 बीच महिलाको पनि फुटबल फाइनल खेल आयोजना हुने भएकोले तपाईहरुलाई पनि अग्रिम शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद। हाम्रो खिजीदेम्बा गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष साथै पवित्र युवा क्लबका उपाध्यक्ष श्री टंकराज सुनुवारज्यूले यस खेलको वृत्तान्त र यहाँ सञ्चालन गरेको र अन्य ठाउँमा चाहिँ हामीले खेलमा जाँदाको पीडा र सानो हुँदादेखिको यो खेललाई माया गर्नुहुने फुटबल प्रेमी उहाँ चाहिँ खेलाडी पनि हुनुहुन्छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र साथ अब अन्तिम अन्तिम चरणमा हामी आइपुगेको छौँ। अब हाम्रो आजको शुभकामनाको मन्तव्यको क्रममा आजका कार्यक्रमका चाहिँ अब मुख्य प्रमुख अतिथि ज्यूलाई आजको शुभकामना मन्तव्य राखिदिनको लागि म नवराज केसी आजको प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक सरलाई। खिजीदेम्बा कप 2081 महिला तथा पुरुष फुटबल कार्यक्रमका सभापतिज्यू तथा पवित्र युवा क्लबका अध्यक्ष भूमिराज सुनुवारज्यू, कार्यक्रमका अतिथि खिजीदेम्बा गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत गौरव केसीज्यू, खिजीदेम्बा गाउँपालिका वार्ड नम्बर 3 होम ग्राउन्डका वार्ड अध्यक्ष नेपाली काङ्ग्रेसका युवा नेता टंकराज सुनुवारज्यू, वार्ड नम्बर 2 का वार्ड अध्यक्ष सुरेन्द्र शङ्कर घिमिरेज्यू, वार्ड नम्बर 5 का वार्ड अध्यक्ष तथा नेपाली काङ्ग्रेस खिजीदेम्बा गाउँपालिकाका पार्टी सभापति रामकुमार सुनुवारज्यू, वार्ड नम्बर 5 का 7 का वार्ड अध्यक्ष दिल्लीराम बस्नेतज्यू, यहाँ उपस्थित हुनुभएका नेपाली काङ्ग्रेस खिजीदेम्बा गाउँपालिकाका पदाधिकारीज्यूहरू, यस पवित्र युवा क्लबका सबै पदाधिकारी ज्यूहरू, समितिका सदस्यज्यूहरू, नेपाल कम्युनिस्ट पार्टी एमाले कोशी प्रदेशका सदस्यज्यू, नेपाली काङ्ग्रेसका नेताज्यूहरू, सबै विद्यालयबाट पाल्नुभएका विद्यालयका प्रधानाध्यापक लगायत सम्पूर्ण चाहिँ शिक्षक गुरुज्यूहरू, स्वास्थ्य कर्मीज्यूहरू, खिजीदेम्बा गाउँपालिकाका विभिन्न शाखाका शाखा प्रमुख लगायत सम्पूर्ण कर्मचारीज्यूहरू, हाम्रा सञ्चारकर्मी ज्यू लीला सुनुवार, पत्रकार महासंघका प्रदेश सदस्य लीला सुनुवारज्यू, मैले सम्बोधन गर्नुपर्ने यहाँ अगाडि मञ्च व्यासमा देखिएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू र आजको यस उत्साहित खेलमा सहभागी भई मनोरञ्जन लिने र खेलमा आफै सहभागी भई खेल खेल्ने विद्यार्थी भाइ बहिनी लगायत साथीहरू र सम्पूर्ण खिजीदेम्बा गाउँपालिकावासी र छिमेकी रामेछाप जिल्लाबाट पनि पाल्नुभएका आदरणीय दर्शकजीहरू, यहाँ सबैलाई चम्पादेवी गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। आज खिजीदेम्बा गाउँपालिका वार्ड नम्बर 3 को प्राङ्गणमा आयोजना भएको यो महिला तथा पुरुष फुटबल कार्यक्रम जुन ढङ्गले यहाँ उपस्थितिको लागि मलाई निमन्त्रण गर्यो यो क्लबले, यहाँका वडाध्यक्षज्यू, यहाँका पालिकाका अन्य हाम्रा वडाध्यक्षज्यूहरूले, यहाँहरू सबैलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि मेरो प्रत्यक्ष मैले आज अनुगमन गर्ने, अवलोकन गर्ने मौका पाएँ। यसको लागि म आफू आभारी पनि भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजना भएको फुटबल कार्यक्रम आफैमा फुटबल संसारभरिको सबैभन्दा लोकप्रिय खेलको रूपमा फुटबललाई लिइन्छ। संसारमा फुटबल भनेर नचिन्ने र नजान्ने कुनै पनि देशको कोही पनि नागरिकहरू छैन। फुटबल त्यस्तो किसिमको लोकप्रिय गेम हो। यो वृद्ध के बालक के बच्चा, यो सबैले यहाँबाट चाहिँ मनोरञ्जन लिन चाहन्छन्। खेलकुद अनि त्यस पछाडि सङ्गीत भनेको यस्तो खालको क्षेत्र हो कि जुन आफूले प्रत्यक्ष नगरेर पनि आँखाले हेरेर मनोरञ्जन लिएर त्यसको पूर्ण सन्तुष्ट दिन सक्ने क्षेत्र फुटबल हो। तर आज यो वार्ड नम्बर 3 को प्राङ्गणमा जुन आए म फुटबल ग्राउन्ड जुन देखेँ, यहाँको निर्माण गरेको अवस्थालाई देखेँ, वास्तविक फुटबल खेलमा मन इच्छा इन्ट्रेस्ट हो भनेदेखि तराईको फाँटिलो मैदान अनि त्यस पछाडि काठमाडौँको टुँडिखेलको आवश्यकता रहन्छ। यो वार्ड नम्बर 3 को प्राङ्गणमा करिब 40 मिटर काटेर यत्रो कडा चट्टानलाई काटेर एउटा डायमन्डको उपस्थिति गराउनु भएछ। राम्रो सुन्दर खेल मैदान चाहिँ निर्माण गर्नुभएकोमा यसको वार्डका वार्ड अध्यक्ष टंकराज सुनुवारज्यू, तत्कालीन गाउँपालिकाका अध्यक्ष वेदबहादुर रोकाज्यू र उहाँको सम्पूर्ण सिंहो गाउँपालिकाको टिम र अहिलेको चाहिँ गाउँपालिकाको टिमलाई म आभार प्रकट गर्न चाहन्छु। यो सँगसँगै खेलकुद जगतलाई, त्यसमा पनि फुटबल हाम्रो चाहिँ तपाईँको पहाडी मुलुकमा धेरै तपाईँको गण्य रूपमा छैन फुटबलको खेलहरू, खालि हामीले भलिबललाई बढी प्राथमिकता दिइरहेका छौँ। यस्तो खेललाई तपाईँको चाहिँ प्रमोट गरेर यो खेलकुदको विकास गर्नुपर्छ, फुटबलको खेलकुदलाई विकास गर्नुपर्छ, ओखलढुङ्गा जिल्लालाई संसारमा चिनाउनुपर्छ भन्ने उद्देश्यले यो ग्राउन्ड निर्माण गर्नको लागि जसले तपाईँको चाहिँ जग्गा दान गर्नुभयो भीमराज सुनुवारज्यूले, म अचम्मै लाग्यो यस्ता दानवीर भीमराज सुनुवारज्यूलाई म स्यालुट गर्न चाहन्छु, उहाँलाई हार्दिक अभिनन्दन र आभार प्रकट गर्न चाहन्छु। जसले 35 रोपनी जग्गा तलतिर स्वास्थ्य निर्माण भएको छ, यहाँ चाहिँ तपाईँको खेलकुद ग्राउन्ड निर्माण भएको छ, यसको लागि उहाँले निःशुल्क उपलब्ध गराउनु भएछ। यसरी दान गर्ने जसलाई इच्छा छ, जसले तपाईँको फुटबल यो ठाउँमा तपाईँको खेल्नुपर्छ, फुटबलको विकास हुनुपर्छ, फुटबलको खेलबाट तपाईँको चाहिँ खिजीदेम्बा गाउँपालिकालाई अगाडि बढाउनुपर्छ, चिनाउनुपर्छ भन्ने उद्देश्यले हिजो 2054 सालमा आफैबाट स्टार्टिङ गरेर यहाँसम्म ल्याएर जग्गा दिनुभयो। अनि त्यस पछाडि यो खेल मैदानको चाहिँ यहाँ स्थापना गर्नुभयो। त्यसले गर्दा उहाँलाई पनि गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। जहिले आउँदा पनि खिजीदेम्बामा एकदम मैले चाहिँ यहाँका नागरिकलाई पनि आभार प्रकट गर्नुपर्ने हुन्छ, यहाँका नागरिकलाई सम्मान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा किन भन्नुहुन्छ भने आज यो खेल मैदानको लागि यत्रो जग्गा उपलब्ध फ्रीमा गराउनु भएको छ। यहाँ माथितिर एयरपोर्ट बनिँदा पनि यहाँका नागरिकले फ्रीमा जग्गा उपलब्ध गराउनु भयो, जहाँ खिजीदेम्बा गाउँपालिकामा एउटा एयरपोर्ट पनि तपाईँको स्थापना भएको छ। त्यसले गर्दा यस्ता विकास प्रेमी, यो खालको तपाईँको चाहिँ खेल प्रेमी यहाँका नागरिकहरूलाई चम्पादेवी गाउँपालिकाको तर्फबाट चाहिँ हार्दिक आभार प्रकट र हार्दिक सम्मान प्रकट गर्न पनि म चाहन्छु। जहाँ खेलकुदको विकास अब तपाईँको अपरिहार्य छ। हामीले जहिले पनि गाउँठाउँमा जाँदाखेरि हामी जनप्रतिनिधि हौँ, हरेक वार्डमा नागरिकलाई भेट्यौँ अनि त्यसबाट जनताका गुनासाहरू सुन्यौँ भनेदेखि खालि के भने मोटर बाटोको कुरा गर्नुहुन्छ बढी, मोटर बाटो खन्नु पर्यो, पूर्वाधार विकास गर्नु पर्यो, अन्य कुराहरूको विकासको विषयमा मात्रै नागरिकहरूले ध्यान दिइरहनु भएको छ। खेलकुदको विकासको लागि वास्तविक नागरिकलाई पनि त्यति चासो छैन। र अब तपाईँको चाहिँ खेलकुदलाई पनि एउटा अन्य छवटा चाहिँ तपाईँको चाहिँ विकास समितिहरू जसरी गाउँपालिकाभित्र छन्, त्यस्तै खेलकुदको पनि शिक्षा तथा यो खेलकुद त्यहाँ समितिको छ, त्यसलाई पनि छुट्टो बजेट व्यवस्थापन गरेर अगाडि चलेर खेलकुदलाई अगाडि बढाउन जरुरत रहेछ। यो ओखलढुङ्गा जिल्लामै मैले तपाईँको महिला फुटबल, महिला र पुरुषको फुटबल एकैचोटि सञ्चालन गरेको करिब करिब मलाई थाहा थिएन। आज खिजीदेम्बा गाउँपालिकाले र यो पवित्र युवा क्लबले यहाँनिर जमर्को गर्यो। त्यसमा पनि नितान्त सरकारको सहयोग बिना आफ्नो तपाईँको एउटा क्लबको सहयोग र अन्य तपाईँको चाहिँ चन्दादाता, सहयोगकर्ता, खेल प्रेमी साथीभाइहरूको सहयोगबाट यत्रो ठुलो भव्य कार्यक्रम चाहिँ तपाईँहरूले सञ्चालन गर्न जानुभएको रहेछ। यहाँका वार्ड अध्यक्षज्यूहरूले पनि अघि भन्नुभयो, प्रमुख प्रशासनिक अधिकृतज्यूले पनि भन्नुभयो र हाम्रो यस गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पाजी पनि अत्यन्तै तपाईँको चाहिँ खेल अनि त्यसपछि सङ्गीत प्रेमी हुनुहुन्छ। आगामी दिनमा पक्कै पनि यहाँको स्थानीय सरकारले पनि यो फुटबल खेल लगायत सम्पूर्ण खेलको लागि विशेष बजेटको व्यवस्थापन गर्नेछ भन्ने कुरामा हामी ढुक्क छौँ। म चम्पादेवी गाउँपालिकाको स्थानीय सरकारको प्रमुख भएको कारणले गर्दा हाम्रो खिजीदेम्बा गाउँपालिका र चम्पादेवी गाउँपालिका आपसमा जोडिएको गाउँपालिका हो। हिजोदेखि यो गाउँपालिका र त्यहाँका नागरिक र त्यहाँका नागरिकहरूको बिचमा अर्कै खालको सम्बन्ध छ। त्यही हाम्रो चम्पादेवीबाट बोकेर ल्याएको कोदो, मकै अनि त्यस पछाडि धान चामल जस्ता चिजहरू खिचीको बजारमा बिक्री वितरण गरेर कुखुराहरू ल्याएर बेचेर यहाँबाट चाहिँ पशुजन्य चिजहरू बोका, राँगा, घोडा, कुखुरा यस्ता चिजहरू तपाईँको चाहिँ त्यो क्षेत्रमा लगिन्थ्यो। वास्तविक चम्पादेवी गाउँपालिका हो पनि इलाका खिजीदेम्बा नै हो। तर अहिले तपाईँको चाहिँ हाम्रो बाटोको पूर्वाधारको विकास राम्रोसँग नभएको कारणले गर्दा हामीले यो खालको सेवाहरू ओखलढुङ्गाबाट लिइरहेका छौँ र भोलिको दिनमा बाटोको सहज अवस्थाहरू भयो भने हाम्रो तपाईँको चाहिँ खालको कार्यहरू पनि खिजीदेम्बामा रहनेछ। र खिजीदेम्बा गाउँपालिका र चम्पादेवी गाउँपालिका वार्ड नम्बर 9 का नागरिक बिचमा जुन तपाईँको एउटा चाहिँ रोटी बेटीको सम्बन्ध पनि छ, शेर्पा समुदायका चाहिँ धेरै नागरिकहरूले चाहिँ हाम्रो चाहिँ भोटेचौरको चाहिँ दिदीबहिनीहरू यता बिहा गरेर ल्याउनु भएको छ र यताबाट उतापट्टि पनि लगेको छ। त्यसले गर्दा हामी बिचको सम्बन्ध हिजो हामी जन्मिनुभन्दा पहिला हाम्रा पुर्खाहरूको पालादेखि नै खिजीदेम्बा र चम्पादेवीको सम्बन्ध जुन रहेको छ, यो सम्बन्धलाई फेरि पनि एउटा भङ्गेनी सम्बन्धको रूपमा हामी अगाडि बढाएर समग्र रूपमा हाम्रो चाहिँ तपाईँको चम्पादेवी मन्दिर, त्यस पछाडि पोखरी झरना अनि खिजीदेम्बाको समग्र पूर्वाधार विकास पर्यटकको प्रवर्धन गर्नको लागि तिनटै गाउँपालिका मिलेर, अझ सुनकोशी गाउँपालिका पनि मिलेर, मोलुङ पनि मिलेर एउटा तपाईँको मास्टर प्लान बनाएर खिजीदेम्बा अनि त्यस पछाडि चम्पादेवी, लिखु, सुनकोशी, मोलुङ यति मिलेर चाहिँ एउटा तपाईँको चाहिँ चारैवटा गाउँपालिकाका प्रमुख अध्यक्षज्यूहरू बसेर हामीले एउटा चाहिँ गुरु योजना बनाएर अगाडि बढ्ने र यो ठाउँमा पर्यटन प्रवर्धन गर्ने लक्ष्य चम्पादेवी गाउँपालिकाले लिनेछ। यसको चाहिँ लागि मैले आह्वान पनि गर्नेछु यहाँका गाउँपालिका अध्यक्षज्यूलाई अनि हाम्रा जोडिएका गाउँपालिका अध्यक्षज्यूहरूलाई र समग्र रूपमा बसेर हामी एउटा छलफल गरेर अगाडि बढ्ने पनि छौँ। र यो खेलकुद जुन आयोजना गर्ने टिम पवित्र खेल क्लब अनि त्यस पछाडि यो वार्डका वार्ड अध्यक्षज्यू टंकराज सुनुवारज्यूलाई विशेष विशेष धन्यवाद दिँदै र यस गाउँपालिकाका सम्पूर्ण तपाईँको पदाधिकारीज्यूहरूलाई, यस वार्डका नागरिकहरूलाई, खिजीदेम्बावासी सबै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै आज खेलमा सहभागी हुने खेलकुदका सबै खेलाडी साथीहरूलाई, खेलकुदमा कोही तपाईँको चाहिँ प्रथम हुन्छ, कोही विजेता हुन्छ, कोही उपविजेता हुन्छ। खेलमा हार्ने र जित्ने कुनै ठुलो कुरो राख्दैन। लक्ष्य तपाईँले जित्ने राख्नुहोस्, त्यही पनि तपाईँ उपविजेता हुनुभयो भने पनि खुसीले विजेता साथीलाई बधाई दिनलाई तपाईँ तयार हुनुपर्छ। तपाईँहरू सबैलाई हार्दिक शुभकामना दिन चाहन्छु। तपाईँहरू सबै आफ्नो लक्ष्यमा पुग्नुहोस्। खिजीदेम्बा गाउँपालिकाले सुरुवात गरेको आज तपाईँको महिला तथा पुरुष फुटबल कार्यक्रमबाट एउटा उदाहरणीय टोली बनिएर कोशी प्रदेशको नेतृत्व गर्दै, राष्ट्रको नेतृत्व गर्दै भोलि हामीले राष्ट्रमा पनि देख्न सकियोस् यो ठाउँबाट उत्पादन भएका फुटबलका खेलाडीहरू। यो खेलप्रति हार्दिक सम्मान व्यक्त गर्दै आज आयोजना गर्ने आयोजक टिम र यस वार्डका वार्ड अध्यक्ष लगायत सम्पूर्ण खिजीदेम्बावासीलाई हार्दिक धन्यवाद दिँदै म यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।